सन्ध्ययोरुभयोर्जाप्ये।
सन्ध्यायोरुभयोर्जाप्ये।
सन्ध्ययोरुभयोर्जाप्ये।
सन्ध्यायोरुभयोर्जाप्ये।
भोजने दन्तधावने।
भोजने दन्तधावने।
भोजने दन्तधावने।
भोजने दन्तधावने।
पितृकार्ये च दैवे च।
पितृकार्ये च दैवे च।
पितृकार्ये च दैवे च।
पितृकार्ये च दैवे च।
तथा मूत्रपुरीषयोः।
तथा मूत्रपुरीषयोः।
तथा मूत्रपुरीषयोः।
तथा मूत्रपुरीषयोः।
गुरूणां सन्निधौ दाने।
गुरूणां सन्निधौ दाने।
गुरूणां सन्निधौ दाने।
गुरूणां सन्निधौ दाने।
योगे चैव विशेषतः।
योगे चैव विशेषतः।
योगे चैव विशेषतः।
योगे चैव विशेषतः।
एतेषु मौनमातिष्ठन्।
एतेषु मौनमातिष्ठन्।
एतेषु मौनमातिष्ठन्।
एतेषु मौनमातिष्ठन्।
स्वर्गं प्राप्नोति मानवः।
स्वर्गं प्राप्नोति मानवः।
स्वर्गं प्राप्नोति मानवः।
स्वर्गं प्राप्नोति मानवः।
यी कुराहरूमा चाहिँ हामी मौन बस्यौँ भने, यस्तो यस्तो अवस्थामा मौन बस्यौँ भने मान्छेले के पाउँछ? स्वर्गम, स्वर्गलाई पाउँदछ। कस्तो कस्तो ठाउँमा भन्दा सन्ध्या गर्ने बेलामा, सन्ध्या भनेको बिहान बेलुका जुन सन्ध्या गरिन्छ नि, जप, विशेष गरेर जपहरू गरिन्छ बिहान बेलुकाको, अथवा त्रिकाल सन्ध्या पनि हुन्छ। त्यो सन्ध्या गरेको बेलामा के बस्नु पर्यो हामी? मौन। मौन भनेको चुप्पो लागेर शान्त बस्नु पर्यो, बोल्न भएन है। अनि भोजन गर्ने बेलामा, भोजन गर्ने बेला पनि बोल्न भएन। भोजन गर्ने बेलामा बोल्यो भने त भोजन गर्न मिल्दैन होइन, त्यही भएर भोजन गर्ने बेला पनि बोल्न भएन। दन्त धावने भनेको दाँत, दन्त धावने भनेको दन्त धावन गर्ने बेलामा पनि हामी के गर्न भएन? बोल्न भएन। अनि पितृ कार्य गर्ने बेलामा, त्यसै गरी देवताका पूजाआजा गर्ने बेलामा, अनि शौचालय पसेपछि पनि, शौचालयमा गइन्छ नि, शौचालयमा गएपछि पनि बोल्न भएन। कसैले बाहिरबाट जति बोलाए पनि बोल्न भएन। शौचालय गर्ने समयसम्म चाहिँ बोल्न हुँदै भएन। अनि गुरुणाम सन्निधौ दाने, गुरुहरूको नजिकमा पनि बोल्न भएन। अब बोल्न भएनको मतलब बोल्दै नबोल्ने होइन, फेरि चुपो लागेर बस्ने होइन, मतलब धेरै बोल्न भएन। अथवा गुरुहरू बोलिरहनु भएको छ भने बिचमा आएर बोल्न भएन है। दान गर्ने बेला पनि बोल्न भएन। अब दान गर्ने बेलामा पनि बोल्न भएन। अब दान गरेपछि त अचेल त मैले यो गरेँ ऊ गरेँ भन्ने चलन छ, तर दान गर्ने बेलामा पनि बोल्न भएन। नबोलिकन मौन भएर दान गर्नु पर्यो जे गर्दाखेरि पनि। त्यही भएर त सङ्कल्प पर्छन् कि पर्दैन? कन्यादान गर्ने बेलामा अथवा गोदान गर्ने बेलामा ब्राह्मणले सङ्कल्प बोल्नुहुन्छ हो कि होइन? सङ्कल्प बोलिसकेपछि के भन्नुहुन्छ कि कृपया शान्त बस्नुहोला है, अब हल्ला नगर्नुहोला भन्नुहुन्छ, भन्नुहुन्छ भन्नुहुन्न? तर मान्छेले के गर्छन्, ल ल ल फोटो आएन फोटो आएन, अलिकति यतापट्टि फर्किनु, अलि यतापट्टि फर्किनु भन्छ कि भन्दैन? त्यो भएर के हुन्छ भन्दा कन्यादान गरेको जति पनि त्यो पुण्य मिल्नुपर्ने हो त्यो पनि मिलिरहेको हुँदैन है। त्यो भएर दानहरू जुनसुकै दान गर्ने बेला पनि बोल्न भएन, देखाउन पनि भएन, केही गर्न भएन, बोल्न भएन है विशेष गरेर। जय श्री राम। आज हामी पहिलो कक्षामा आएका छौँ हो। पहिलो कक्षामा आउँदै गर्दाखेरि त हजुरहरूले मलाई चिन्नु पर्यो, मैले हजुरहरूलाई चिन्नु पर्यो। चिनिएन भने पढेको आनन्द पनि आउँदैन है। त्यसैले पहिला हामी आज परिचय गरौँ, आफूले चिनाऊँ, आफूले आफूलाई चिनाऊँ। अनि आफूले आफूलाई चिनाएपछि संसारले हामीलाई चिनाउनु त छँदैछ, चिन्ने त छँदैछ। त्यसैले आज सबैभन्दा पहिला आफूले आफूलाई कसरी चिनाउने, अब आफ्नो परिचयबाट सुरु गर्ने। सबैभन्दा पहिले टाढाको मान्छेबाट। हजुर। ल।
नमस्कार, मेरो नाम सागर खतिवडा हो।
10 वर्षको भएँ।
यहाँ संस्कृत पढ्न आएको? संस्कृत पढ्नलाई के सोचेर संस्कृत पढ्न आएको? के बन्ने इच्छाले आएको घरबाट? पण्डित बन्ने इच्छाले? धन्यवाद। हजुरको पालो।
नमस्कार, मेरो नाम अनु पाण्डे हो। म 10 वर्षको भएँ। म कक्षा 6मा पढ्छु।
हस्, धन्यवाद।
नमस्ते, मेरो नाम मनिष हो। म 6 कक्षामा पढ्छु। म 10 वर्षको भएँ।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम आनन्द थपलिया हो। म 10 वर्षको भएँ। म कक्षा 6मा पढ्छु।
हस्, धन्यवाद। अब मलाई पनि चिन्नु पर्यो होइन? मेरो नाम चाहिँ श्री अभिषेक हो। अब म चाहिँ हजुरहरूलाई यहाँ संस्कृत पढाउँदैछु। संस्कृत पढेर हजुरहरूको सोच त के हो थाहा छैन, तर संस्कृत पढेर हामी के हुनुपर्छ भन्दा हामी संस्कार हामीमा भरिपूर्ण हुनुपर्छ। जसरी एउटा मान्छेमा पुरै नसा नसामा रगत बगेको छ कि छैन? अब संस्कृत पढिसकेपछि, संस्कृत हामीले पिइसकेपछि, संस्कृत खाएपछि, संस्कृत चाहिँ संस्कृतसँगै खेलेपछि, संस्कृतमै सुतेपछि हामीले के गर्नुपर्छ भन्दा हाम्रो अगाडि पछाडि छालामा, मासुमा, हड्डीमा, नसामा, रगत रगतमा के हुनुपर्छ? संस्कार र संस्कार हुनुपर्छ। हामीले एक दुईवटा शब्द बोल्दै गर्दाखेरि पनि त्यो शब्दले चाहिँ के हुन्छ भन्दा समाज परिवर्तन गर्ने एउटा आधार बन्दछ। त्यसैले हामी चाहिँ अब संस्कारित हुनुपर्छ।
नमस्कार गुरु।
नमस्कार।
म पनि संस्कृत पढ्न चाहन्छु।
हजुर, बस्नुहोस्। किन चाहनुहुन्छ हजुर संस्कृत पढ्न?
हाम्रोमा संस्कारहरू बिग्रिँदै गएको छ, त्यही भएर म पनि संस्कृत पढ्न चाहन्छु गुरु।
एकदम राम्रो कुरा हो। संस्कृत हामी सबैले पढ्न आवश्यक छ। केवल ब्राह्मणले मात्र नभएर, केवल यी बटुकहरूले मात्र नभएर हरेक जातले, जुनसुकै जातले पनि संस्कृत पढ्न आवश्यक छ। संस्कृत भनेको केवल पण्डित बन्नका लागि मात्र पढिने विषय होइन। संस्कृत भनेको कर्मकाण्ड गर्नका लागि मात्र पढिने विषय होइन। संस्कृत भनेको संस्कार हो। त्यसैले यो संस्कार चाहिँ यो जातले यो जातले भन्ने कुरा होइन। संस्कृत साराले पढ्न पाउनु पर्दछ, संस्कृत पढ्नु पर्दछ पनि। हजुर पनि आउनुभएको छ। कतिपय ठाउँमा महिलाले संस्कृत पढ्न हुँदैन, यो जातले हुँदैन, त्यो जातले हुँदैन भन्ने चलन आएको छ। त्यस्तो केही होइन। तर आफ्नो क्षेत्र छ, यो नुवाकोट पञ्चकन्या शिवपुरीको क्षेत्रमा रहेको यो त्रिवेणी धाममा चाहिँ यहाँ चाहिँ केवल ब्राह्मणलाई मात्र पढाइ हुन्छ। अब काहीँ काहीँ विज्ञान मात्रै पढाइ होला, काहीँ काहीँ नेपाली मात्रै पढाइ होला, काहीँ अङ्ग्रेजी मात्रै पढाइ होला भने यहाँ संस्कृत पढाइ हुन्छ। संस्कृत सँगसँगै बाहिरको विषयको पनि पढाइ हुन्छ। तर यहाँ चाहिँ जसरी महिलाको छात्रावासमा पुरुष जान पाउँदैन, त्यसै गरी यो चाहिँ पुरुषको छात्रावास हो, पुरुष मात्र पढ्न पाउने, त्यसमा पनि विशेष गरेर ब्राह्मण मात्र पढ्न पाउने क्षेत्र हो। यसै गरी अन्य ठाउँमा कहीँ समावेशी गुरुकुल पनि छ, जुनसुकै जातबाट आउनुभयो भने पनि त्यहाँ पढ्न पाइन्छ। जस्तो चितवनमा छ, देवघाटमा छ, समावेशी गुरुकुलहरूमा गएर जुनसुकै जातले पनि पढ्न पाउनुहुन्छ। त्यसै गरी नारीहरूका लागि पनि अहिले देवघाट जस्ता पवित्र क्षेत्रमा संस्कृत पढ्ने वातावरण बनेको छ गुरुकुलीय पद्धतिद्वारा। त्यसरी संस्कृत पढ्न सक्नुहुन्छ हजुरहरू पनि। हजुर एकदम राम्रो ठाउँमा आउनुभएको छ। संस्कृत पढ्नुपर्छ, सबैजनाले संस्कृत पढ्नुपर्छ, संस्कार सिक्नुपर्छ। तर यहाँ थोरै हामीले धेरैजनालाई व्यवस्था गर्न सकेका छैनौँ। अहिले हजुरहरू जस्ता धेरै व्यक्तिले सहयोग गरेर चलेको गुरुकुल हो। हामीले ठुलो सोच बनाएका छौँ, तर हामीले सबै कुरा गर्न सकेका छैनौँ। त्यसैले अहिलेको लागि भने हजुरलाई म देवघाट जानका लागि अथवा अन्य कुनै क्षेत्रमा हजुरहरू जानका लागि चाहिँ म हजुरलाई आग्रह गर्छु। अहिले चाहिँ सीमित भएको हुनाले गर्दा, अहिले कम हामीसँग सम्पत्ति कम भएको हुनाले गर्दा हामीले अहिले पुरुषलाई विशेष गरेर यी बटुकहरूलाई मात्र पढाइरहेका छौँ। हजुर अन्य कुनै क्षेत्रमा गएर संस्कृत चाहिँ जसरी पनि पढ्नुहोस्, यति बुझेर आइसक्नु भएको छ भने हजुरले संस्कृत पढ्नै पर्छ, संस्कार सिक्नै पर्छ। हजुर एकजनाले सिक्दै गर्दाखेरि हजुर राम्रो हुँदै गर्दा अन्य धेरै नारीहरू हजुरको कारणले गर्दा परिवर्तन हुन्छन्। त्यसैले हजुर आउनुभएको छ, हजुरलाई जिज्ञासा छ, हजुर चाहिँ संस्कृत पढ्नै पर्छ भनेर म हजुरसँग प्रार्थना गर्छु।
त्यसैले स्वर्ग जानको लागि चाहिँ गाह्रो रहँदै रहेनछ के रहेछ त? गाह्रो कति पनि रहेनछ। केवल चुप्पो लाग्यो भने, चुप लाग्न सक्यो भने, मौन बस्न सक्यो भने स्वर्ग गइदो रहेछ, हो कि होइन? त्यसैले अन्य ठाउँमा जति बोले पनि, जे जे गरे पनि, एक्लै हुँदा जे जे जसो गरे पनि यी क्षेत्रहरूमा चाहिँ हामीले कहिल्यै पनि बोल्न भएन, बोल्दै बोल्न भएन। मौन बसेर हामी जे कर्म गर्दैछौँ, जे कर्मका लागि जाँदैछौँ, त्यति कर्म चाहिँ हामीले के गर्नु पर्यो? सम्मान गरेर गर्नु पर्यो। त्यो गर्दाखेरि हामी कहाँ गइन्छ? स्वर्ग गइन्छ। बुझ्यो?